नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगा हर्जमा कार्यक्रम फायर टक र आज पनि विभिन्न समसामयिक विषयमा विशेष अन्तर्वार्ताको लागि उपस्थित भइसकेको छु म साजिर मन्सुर। र आज जुन प्रकारले अहिले विप्लव समूहले हिंसा छोडेर सरकारसँग 3 बुँदे सहमति गरेको छ र आज त्यो सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम पनि रहेको छ। जनचासो हाम्रो जिम्मेवारी, सम्बन्धित निकायलाई उत्तरदायी बनाउन निरन्तर पहरेदारी गरिरहेका छौँ। हामी परिवर्तनका लागि आवाज उठाउँदै आएका छौँ। केवल गलत मात्र भनेर केहीलाई सच्याउन सकिँदैन। सकारात्मक सोच, सकारात्मक सुझावले पनि धेरै परिवर्तन ल्याउन सकिन्छ भन्ने मान्यता पनि प्रथम रहेको छ। आज नेपाली कांग्रेसको संसदीय दलको बैठक हुँदैछ। नेपाली कांग्रेस सरकारको नेतृत्व गरेर अगाडि बढ्ने निर्णय गर्छ कि गर्दैन, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। तर यतिखेर बारा जिल्लाको सबभन्दा कान्छो नगरपालिकाको रूपमा परिचित पचरौता नगरपालिकामा के हुँदैछ, यस बारेमा विशेष कुराकानी गर्नको लागि यतिखेर हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ पचरौता नगरपालिकाका नगर प्रमुख मेयर रमेश कुमार यादवसँग। र यतिखेर हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। मेयर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद छ साजिरजी।
मेयर साहब, पचरौता नगरपालिका बारा जिल्लाको कान्छो नगरपालिका र कान्छो नगरपालिकाले पनि विकासमा अगाडि बढ्नुपर्छ, फड्को मार्नुपर्छ भनेर आम बुझाइ र त्यहाँको जनताको पनि आशा रहिरहेको अवस्थामा अहिलेलाई पचरौता नगरपालिकाले विकासको लागि के के महत्त्वपूर्ण योजनाहरूमाथि विशेष काम गर्दैछ, बताइदिनुहोस्।
साजिरजी, यो हाम्रो पचरौता नगरपालिका तपाई नै भन्नुभयो र सबैले सुनेको कुरा हो। बारा जिल्लामा सबभन्दा कान्छो नगरपालिका हो र त्यो नगरपालिका गाविसहरू मिलेर बनेको हो। त्यहाँ नगर बर बजारको, ठुलो बर बजारको त्यहाँ कुनै अवस्था पहिलादेखि थिएन र नगरपालिकाको जुन मापदण्ड हुन्छ त्यो हामी जिरोबाट सुरु गरेका छौँ साजिरजी। त्यहाँ बाटोहरू एकदम धुलो बाटोको रूपमा थियो र गाउँ गाउँमा एकदम साङ्ग्रो बाटोहरू, टोलको भित्र छिर्न नसक्ने किसिमको बाटोहरू, गाडीहरू छिर्न नसक्ने त्यस्तो बाटोहरू थियो। त्यो नगरपालिका भइसकेपछि नगरपालिकाले एउटा मापदण्ड बनायो र त्यो मापदण्ड अनुसार बाटोहरू फराकिलो गरियो, भइरहेछ। र धुलो बाटो जुन थियो त्यो धुलो बाटो एकदम अब खतम भइसकेको अवस्था छ। सबै बाटोलाई अपग्रेड गरिसके हामी, अब कालो पत्रे अब भइराखेको छ र गाउँ गाउँमा ढलानको कामहरू भइराखेको छ साजिरजी। त्यसपछि तपाईँको स्वास्थ्य सेक्टरमा पनि त्यस्तै किसिमको सुधार हामी गरेका छौँ। पहिला नगरपालिका हुनुभन्दा पहिला एक ठाउँमा बर्थिङ सेन्टर सञ्चालन थियो। त्यो बर्थिङ सेन्टर अहिलेको अवस्थामा दुई ठाउँमा पचरौतामा सञ्चालनमा छ र 1-2 महिनापछि तपाईँको 4 ठाउँमा सञ्चालन हुन्छ साजिरजी। र प्रत्येक वार्डमा हाम्रो स्वास्थ्य चौकी आफ्नै भवनमा सञ्चालनमा छ। जहाँ भवन थिएन त्यहाँ नगरपालिकाबाट भवन बनाइयो र आफ्नै भवनमा स्वास्थ्य चौकीहरू सञ्चालनमा छ साजिरजी। त्यस्तै तपाईँको शिक्षामा पनि त्यस्तै किसिमको हामी सुधार गरेका छौँ। प्रत्येक विद्यालयमा पचरौतामा 25वटा विद्यालयहरू छ, सामुदायिक विद्यालयहरू। त्यसमा तपाईँको अब विद्यालयहरूलाई अपग्रेड गर्ने काम पनि भएको छ दुईटा विद्यालय, तीनटा विद्यालयलाई साजिरजी। र विद्यालयहरूमा जहाँ जस्तो आवश्यकता छ त्यो किसिमको हामी नगरपालिकाबाट बजेट विनियोजन गरेर त्यहाँ पूर्वाधारको निर्माणहरू गरिराखेका छौँ। र तपाईँको शिक्षामा सबभन्दा महत्त्वपूर्ण कुरा के छ, अब पहिलाको सरहरू रिटायर हुनुभएको छ र त्यो रिटायर भएको जुन दरबन्दी खाली छ त्यसमा अनियमितताको विषय छ साजिरजी। त्यसमा नगरपालिकालाई अधिकार दिएको छैन नियुक्ति गर्ने, जसको कारणले शिक्षाको अलि पीडा भिन्नै किसिमको त्यहाँ भएको अवस्था छ साजिरजी। र तपाईँको कृषि पशुमा त्यस्तै हामी क्रमिक रूपले सुधार गर्दै गएका छौँ। त्यसमा पनि आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई अब सालमा बीदेखि लिएर सिँचाइको सामग्रीहरू पनि।
अब विभिन्न खालका कार्यक्रमहरू तपाईँहरूले ल्याउनु भएको छ, कार्यक्रम सञ्चालन भइरहेको छ, तपाईँले आफै भन्नु भइरहेको छ। प्रमुख अहिले स्थानीय सरकारहरूको प्रमुख कार्य भनेको शिक्षा र स्वास्थ्यलाई व्यवस्थित गर्दै जनताको आशा अपेक्षा अनुसारको कार्यक्रम ल्याउनु हो। तर पचरौता नगरपालिकामा बेला बखत सामाजिक सञ्जालदेखि लिएर म आफै पनि त्यो 9वटा वडाहरूको विभिन्न टोलहरूमा पुग्दाखेरि शिक्षाको क्षेत्रमा अलिकति केसम्म कुरा आइरहेको छ भने यहाँका विद्यालयहरू जुन छन् यिनीहरूको अवस्था जीर्ण रहेको छ। जस्तै वडा नम्बर 9 को कुडुवा विद्यालयको कुरा गर्ने हो भने त्यहाँ म आफै पनि पुगेको थिएँ, तर त्यहाँको अवस्था हेर्ने हो भने त्यहाँ विद्यालय प्राङ्गणमै ट्र्याक्टरहरू लगाइएको अवस्था छ, परालहरू थुपारिएको अवस्था छ। अब यसरी शिक्षाको एउटा मन्दिर भनिन्छ त्यसलाई, शिक्षाको ठाउँमा यस प्रकारको अब व्यक्तिगत ट्र्याक्टर परालहरू राख्ने काम भयो भने त्यो विद्यार्थी र शिक्षकहरूमाथि मानसिक रूपमा कस्तो प्रभाव पर्छ? यसलाई तपाईँहरू ध्यानाकर्षण भनौँ या यसलाई व्यवस्थित तपाईँहरू किन गराउन सक्नु भएको छैन?
साजिबजी, के हुन्छ तपाईँको अब शिक्षामा सुधार भन्नाले सबभन्दा पहिला तपाईँको मेन जुन त्यसको कारण छ त्यो तपाईँको मार्फत सबै श्रोतालाई म जानकारी गराउन चाहे। के छ भन्दाखेरि शिक्षामा जुन पहिलाको शिक्षा ऐन छ त्यो नेपाल सरकारले खारिज गरेको अवस्था छैन साजिरजी, र आधारभूत र माध्यमिक तहसम्म जिम्मेवारी तपाईँको पालिकालाई दिएको छ। पालिकालाई नेपाल सरकारले र संविधानले त अधिकार दियो र त्यहाँ अधिकार मिच्ने काम कहाँ भयो भने तपाईँको जुन पहिलाको पुरानो शिक्षा ऐन छ त्यो खारिज नेपाल सरकारले गरेन। अनि बाझिने कुरा के भएको रहेछ भने जहाँ व्यवस्थापन समिति विद्यालयहरूमा छैन त्यहाँ जुन रिक्त दरबन्दीहरू छ त्यो हामी नगरपालिकाले बहाली गर्न सक्दैन, त्यो अवस्था छ साजिरजी। र जुन कुवाको विषय उठाउनु भयो तपाईँ, कुवा चुनाव हुनुभन्दा पहिला तपाईँको 8 कक्षासम्म त्यो विद्यालय चलेको थियो र फेरि त्यो ब्याक भएर विभिन्न किसिमको समस्याले गर्दा ब्याक भएर फेरि 5 कक्षामा सञ्चालन हुँदै थियो। त्यसपछि जब हामी निर्वाचित भए त्यसपछि त्यो विद्यालयलाई हामी माविसम्म सञ्चालन गर्ने टार्गेट लिए, किनभने हाम्रो जुन उत्तरी भुइँको दुईटा वाडा छ 8 र 9, त्यहाँ मावि विद्यालय सञ्चालन त्यो दुईटा वाडाको नजिकमा छैन साजिरजी। त्यो भएर हामी त्यो विद्यालयलाई कुवा माविलाई कुवा विद्यालयलाई हामी माविसम्म सञ्चालन गरौँ भनेर 10 कक्षासम्म सञ्चालन गरौँ भनेर टार्गेट लिएर त्यसमा हामी काम गरिरहेको छौँ साजिरजी। अब कुरा के छ, एकैचोटि कुनै सिस्टमलाई एकैछिनमा केही निश्चित समयमा सुधार गर्न सकिँदैन साजिरजी। त्यसमा हाम्रो नगरपालिकाबाट एउटा 2 कोठे भवन बनेको अवस्था छ। नगरपालिकाले पूर्वाधारतर्फ 2 कोठे भवन दिएर बनाएको अवस्था छ र त्यसमा एउटा सुलभ एकदम सुविधायुक्त शौचालय पनि बनाएको अवस्था छ। र त्यसमा जुन कम्पाउन्ड वालको पहिला कम्पाउन्ड वाल छँदै थिएन, त्यहाँ कम्पाउन्ड वाल निर्माण गरिरहेको अवस्था छ। त्यहाँ कम्पाउन्ड वाल अब 70% जति बनिसकेको अवस्था छ साजिरजी, र 30% 40% मात्रै बाँकी छ बन्ने काम।
तपाईँले काम त गर्नु भएको छ, तर पनि जुन प्रकारको त्यहाँ कुराहरू आइरहेको छ, स्थानीय जसले आफ्नो ट्र्याक्टर राखेको छ, पराल राखेको छ, उनीहरूले भनिरहेका छन् हामीलाई यहाँका वडा अध्यक्षले, यहाँका भनौँ जनप्रतिनिधि र विद्यालयका शिक्षक र गाउँलेहरू हामीलाई जान आउन दिनको लागि बाटो चाहिँ दिएका छैनन्, जसले गर्दा हामी राखिरहेछौँ, बाटो नपाउन्जेल हामी निस्किँदैनौँ।
यसपालि यो आर्थिक वर्षमा त्यो काम पनि हुन्छ साजिरजी। र
उहाँहरूलाई निकास दिने कि नदिने तपाईँहरू?
अब त्यहाँ के छ साजिरजी, जुन ऐलानिक जग्गा त्यहाँ छ र पछाडि उहाँहरूको नम्री जग्गा छ, त्यो नम्री जग्गामा जानको लागि एकातिरबाट बाटो दिने त्यहाँ कुरा चलेको छ र सहमति त्यही कुरामा हुन्छ र बाटो हामी दिन्छौँ पनि साजिरजी। र के छ, अब कम्पाउन्ड गर्ने क्रममा अब जति बाँकी छ त्यो कम्पाउन्ड वालको काम यसपालि हुन्छ। र जुन त्यो पराल र भैँसीको कुरा उठाउनु भयो, त्यो पहिलादेखि नै त्यसैमा त्यो त धेरै अस्तव्यस्त अवस्थामा थियो र हामी निर्वाचित भएपछि धेरै सुधार भएको अवस्था छ साजिरजी। उहाँहरूलाई कन्भिन्स गरेर ब्याक गराइएको अवस्था छ। अब धेरैजनाले त्यसमा काम गरिराख्नु भएको छैन, एक दुईजनाले मात्रै हो। त्यो एक दुईजनालाई पनि हामी कन्भिन्स गरेर ब्याक गराउने अवस्थामा लागेका छौँ। र भर्खरै त्यो विद्यालयमा व्यवस्थापन समिति पनि सर्वसहमतिले चयन भएको अवस्था छ साजिरजी। र त्यो व्यवस्थापन समितिको अध्यक्षजीसँग पनि हाम्रो छलफल भइराखेको अवस्था छ र हामी नगरपालिका र व्यवस्थापन समिति मिलेर जुन एक दुईजनाको त्यो पराल र भैँसी बाँध्ने काम भएको छ उहाँहरूलाई कन्भिन्स गरेर, किनभने त्यही समाजको व्यक्ति उहाँ पनि हो विद्यालय उहाँ
हजुर, उहाँहरूलाई पनि जरुरी छ र यस विषयमा उहाँहरूले पनि पहल गर्नुपर्छ र सहयोग गरेर यसको निकास दिनुपर्छ पक्कै पनि। म अर्को प्रसङ्ग जोडिहालेँ।
एकदम साजिरजी, अलिकति म त्यो विषयमा के भन्न चाहे,
हजुर
त्यो विद्यालयमा पूर्वाधारदेखि लिएर तपाईँको दुईटा शिक्षक पनि नगर शिक्षा नगरबाट दुईटा टिचरको शिक्षकको पनि तलब पठाएको अवस्था छ साजिरजी। त्यहाँ अहिले नगरपालिका भएदेखि तपाईँको 5 कक्षाबाट फेरि 8 कक्षासम्म सञ्चालन गरेको अवस्था छ साजिरजी। र जुन पूर्वाधारहरूको कमी छ त्यो क्रमिक रूपले हामी पुरा गर्दै जानेछौँ। र त्यहाँको जुन त्यो विकृतिहरू भन्नुभयो त्यो विकृतिलाई पनि हामी छिट्टै नै क्लियर गर्नेछौँ। अब के छ, सामाजिक सञ्जालमा आउनु त्यो विषयहरू ठिकै हो, हाम्रो ध्यानाकर्षण भएको छ त्यो विषयमा र हामी लागेका पनि छौँ। त्यो सामाजिक सञ्जालमा आएपछि मात्रै हामी त्यसमा चासो लिने हो, त्यो कुरा छैन साजिरजी।
हजुर
र जुन पत्रकार मित्रले त्यो काम गर्नुभएछ म उहाँलाई बधाई पनि दिन्छु र त्यस्तो कुराहरू बाहिर निकालिदिनु भएकोमा। र के छ, व्यक्तिगत रिसिभीको कारणले त्यस्तो कामहरू पत्रकार मित्रहरूले पनि नगरे ठिक हुन्थ्यो, किनभने व्यक्तिगत रिसिभीले अब कसैसँग हुन सक्छ, कसैको व्यक्तिगत रिसिभी हुन सक्छ, त्यो व्यक्तिको रिसिभीको कारणले तपाईँको संस्थालाई बदनाम गर्ने काम नेगेटिभ एकदमै संस्था त समाजको लागि काम गरेको हो नि साजिरजी, संस्थाले एकदमै व्यक्तिको लागि त काम गर्दैन, त्यो अवस्था छ साजिरजी।
हजुर, पक्कै पनि यो विषयमा व्यक्तिगत रिसमी राख्नु हुँदैन। जनताको विकासको लागि, जनताको लागि सबैले एक ठाउँमा भएर काम गर्नुपर्छ। व्यक्तिगत रिसबी चाहिँ पक्कै पनि राख्नु हुँदैन कोही कसैले। मेयर साहब, तपाईँकै पचरौता नगरपालिकाको कुरा गर्ने हो भने त्यहाँ जिल्लान्तर शिक्षक सरुवामा रकमको चलखेल भएको छ भनेर पनि कुराहरू आइरहेको छ, त्यहाँ पैसाहरूको लेनदेन भएको भन्ने कुराहरू आइरहेको छ, जसले गर्दा पचरौता नगरपालिकाको शिक्षा क्षेत्रमाथि एउटा ठाडो प्रश्न पनि उठेको छ।
हजुर,
के भन्नुहुन्छ यो विषयमा? पक्कै पनि त्यो कुरा चलखेल भएको हो?
त्यसमा साजिरजी त्यो कुरालाई म प्रश्न पारिरहेको छु। त्यसमा के छ, नेपाल सरकारले जब जिल्लान्तर सरुवाको कन्सेप्ट ल्यायो, हाम्रो यता दक्षिणी भेगको अथवा मधेसको सरहरू त्यहाँ उत्तरी भेगमा तपाईँको हिमाली र पहाडी भेगमा त्यस्तो विकट जिल्लाहरूमा उहाँहरूको मतलब नियुक्ति भएको अवस्था थियो साजिरजी। र जब नेपाल सरकारले जिल्लान्तर सरुवाको जब कन्सेप्ट ल्यायो, उहाँहरू सबै मतलब छरछिमेकको र आफ्नै पालिकाभित्रको जे जे सरहरू हुनुहुन्थ्यो उहाँहरू अब आउनुभयो।
कि हामीलाई यहाँबाट सहमति हजुरहरूले दिइदिनु पर्यो, किनभने हामीलाई धेरै अप्ठ्यारो छ त्यहाँ बस्न जान, त्यस्तो समस्याहरू हामी भोगिरहेका छौँ। अनि हामीलाई यहाँबाट सहमति हजुरहरूले दिनु पर्यो, त्यो आधारमा हामी यहाँ आउँछौँ। धेरै दरबन्दीहरू पनि खाली छ, हामीहरूले पनि त्यही विचार गऱ्यौँ कि यहाँ जुन दरबन्दीहरू खाली छ र व्यवस्थापन समितिको कमीले रिक्त दरबन्दीहरू फुलफिल पनि सरुवा भएर आएपछि भइहाल्छ, पढाइको अवस्था पनि सुधार हुन्छ। यो पोजिटिभ कुरा हो साजिदजी। अनि त्यसमा के भयो तपाईँको, अब जहाँ व्यवस्थापन समिति छ त्यहाँ त व्यवस्थापन समितिले निर्णय गरेर पठाएपछि हाम्रो नगर शिक्षाले निर्णय गरेर उहाँहरूलाई सहमति दियो। जहाँ जुन विद्यालयमा व्यवस्थापन समिति छैन त्यहाँ तपाईँको त्यहाँको स्टाफ निर्णय भएर आएपछि हाम्रो नगर शिक्षा समितिले उहाँहरूलाई सहमति निर्णय गरेपछि सहमति दिने काम भयो साजिरजी। र उहाँ सरहरू जानु पनि भयो र धेरै सरहरू आउनु पनि भएछ। जुन कुरा तपाईँले भन्नुभयो त्यो कुरा एकदम निराधार कुरा हो। आर्थिक चलखेल शिक्षक सरुवामा त्यो एकदम निराधार कुरा हो साजिरजी। त्यो अब कुनै व्यक्तिले अब यस्तै आफ्नो रिसिभीको कारणले कसैमाथि त्यस्तो कुरा उठाइदिएको हुन सक्छ, तर त्यो निराधार कुरा हो। जो सरहरू आउनु भएछ भन्नुभएछ त्यो एकदम गलत हो। त्यस्तो काम पचरौतामा जिलान्तर सरुवामा भएको छैन साजिरजी।
हजुर, शिक्षकमा र शिक्षामा कुनै पनि प्रकारको राजनीति हुनु हुँदैन।
र त्यो एकदम निराधार र असत्य कुरा हो। हामी एकदम ढुक भएर तपाईँ माझ सबै श्रोताहरूलाई भनिरहेको छु साजिरजी, त्यसमा कुनै मतलब दायाँ बायाँ भएको अवस्था छैन साजिरजी।
हजुर मेयर साहब, अर्को प्रसङ्ग मैले जोडेँ तपाईँलाई। तपाईँको 9वटा वडा छ पचरौता नगरपालिकामा। 9वटा वडामध्ये अहिले हाल 4 न 5 नम्बर वडामा सिफारिस सम्बन्धी विभिन्न खालका समस्याहरू छन्। त्यसमा सिफारिसहरू नभइदिने, जनतालाई शास्ति खेप्नु परेको छ। तपाईँहरू यो विषयमा अनभिज्ञ हुनुहुन्छ। जनतालाई दुःख परेको बेलामा जनप्रतिनिधिहरू त्यसलाई सल्टाउनु पर्ने, त्यसलाई सहज गर्नुपर्ने, तर 4 र 5 को सिफारिस विवादमा तपाईँहरूको ध्यानाकर्षण किन गएको छैन?
त्यो विषयमा साजिरजी जुन कुरा उठाउनुभयो तपाईँले 4-5 को सिफारिसको विषय र अथवा विवादको विषय, त्यो विषय के हो भन्दाखेरि त्यो संस्थागत विवाद होइन साजिरजी। संस्थागत मैले के भन्ने, संस्थागत विवाद भएको भए त्यहाँ त दुईटा वाडाको सीमाको विषयलाई लिएर विवाद हुन्थ्यो, आफ्नो आफ्नो अधिकारको लागि विषयलाई लिएर हुन्थ्यो, तर त्यो अवस्था छैन साजिरजी। त्यहाँ व्यक्तिगत हिसाबले त्यो तनाव 4 र 5 वाडामा भएको छ। र त्यो व्यक्तिगत के हो भने, व्यक्तिगत सिफारिसको आधारमा के हो भने त्यहाँ तपाईँको एउटा जग्गाको सिफारिसलाई लिएर त्यहाँ त्यो समस्या आएको छ, जुन कि वाडा नम्बर 7 को सरेको एउटा किताको विषयलाई, सिफारिसको विषयलाई लिएर त्यो अवस्था भएको हो। त्यो सिफारिस गर्ने अधिकार कसको हो भन्दाखेरि त्यहाँ त हाम्रो राज्य पुनर्संरचनाले बनाएको जुन भौगोलिक अवस्थितिको आधारमा जुन नक्साङ्कन गरेको छ, त्यो नक्साको आधारले त्यो 7 नम्बरको जुन कितालाई लिएर विवाद भएको छ त्यो सिफारिस गर्ने अधिकार 4 नम्बर वाडा कार्यालयको रहेछ साजिरजी।
हजुर
र त्यो सिफारिस तपाईँको अब केही प्रलोभनले होस् अथवा व्यक्तिगत कुनै रिसिभीले होस् अथवा आफ्नो मतलब एउटा नबुझेको कारणले होस्, आफ्नो अधिकार क्षेत्र नबुझेको कारणले होस्, त्यो कारणहरूले गर्दा त्यो सिफारिस वाडा नम्बर 5 को वडा अध्यक्षज्यूले जुन गर्नुभएछ त्यो उहाँले गर्नु नहुने सिफारिस गर्नुभएछ। त्यो विषयलाई लिएर त्यहाँ त्यो समस्या आएको छ साजिरजी। र त्यसमा के छ, म एउटा मतलब सिम्पली रूपमा सबैले बुझ्ने गरी म के भन्न चाहन्छु, जस्तै अब कुनै व्यक्तिको घर एका वाडामा हुन सक्छ। जस्तै मानिलिनुहोस् अब तपाईँकै घर कलैया उपमहानगरमा छ र तपाईँको जग्गा जमिन तपाईँको पचरौतामा पनि हुन सक्छ। पचरौताको मानिलिनुहोस् 1 नम्बर वाडामा तपाईँको जग्गा जमिन छ, अनि त्यो जग्गा जमिनको सिफारिस गर्नु पर्यो भने कसले गर्ने?
यहाँ त स्पष्ट छ, त्यो एक जहाँ तपाईँको जग्गा छ, जुन वाडामा जग्गा छ त्यो वाडा कार्यालयले त्यो जग्गाको सिफारिस गर्ने र तपाईँको बसाइ चाहिँ तपाईँको कलैया हो, तपाईँ कलैयावासी हुनुहुन्छ, कलैयाको 2 नम्बर वाडामा तपाईँको घर हो। कुनै नागरिकता सम्बन्धी अथवा घटना दर्ता केही गराउनु पर्यो भने तपाईँको वाडा नम्बर कलैया उपमहानगरको वाडा नम्बर 2 कार्यालयले गर्नु हो नि। एकदम साधारण भाषामा साजिरजी कुरा यो हो। त्यही अवस्था त्यहाँ छ। तपाईँको 7 नम्बर मतदाताको आधारमा तपाईँको 5 नम्बर वाडाले गर्ने सिफारिस र जुन भौगोलिक अवस्थितिको आधारमा जग्गाको सिफारिस गर्नुपर्ने अवस्थामा तपाईँको त्यो 4 नम्बरले गर्नुपर्ने अवस्था छ साजिरजी।
हजुर, अब उसो भए यो समस्या उत्पन्न भइसके पश्चात अब यसको निकासको लागि तपाईँ के गर्दै हुनुहुन्छ?
त्यो विषयमा नगरपालिकाले साजिरजी म झन् अझै स्पष्ट गरिरहेको छु। त्यो विषयमा नगरपालिकाले जुन हाम्रो राज्य पुनर्संरचनाले गरेको नक्साङ्कन हो त्यो आधार र मतदाताको आधारमा कुन कुन सिफारिस कुन कुन वाडाले गर्ने त्यो हाम्रो नगरपालिकाले स्पष्ट गरेर पठाएको अवस्था छ साजिरजी। त्यो विवाद मतलब त्यस्तो ठुलो विवाद होइन, त्यो संस्थागत हिसाबले त्यो निर्णय गरेर पठाइसकेको अवस्था छ र वाडा कार्यालयहरूले आफ्नो सीमा र त्यो निर्देशन पठाएको निर्देशन अनुसार काम गर्ने हो साजिरजी। र त्यसमा थप के छ, अब त्यस्तो विवाद समस्या छ भने अझै कुनै त्यस्तो नगरपालिकासँग समन्वय गरेपछि त्यो एकदम टुङ्गिन्छ, त्यस्तो ठुलो कुनै त्यस्तो छैन।
हजुर मेयर साहब,
जुन राज्य पुनर्संरचनाले बनाएको जुन नक्सा छ त्यो तपाईँको गुगल म्यापमा पनि हेर्न सकिन्छ र सङ्घीय मामलाले पनि त्यो नक्सा पठाएको अवस्था छ साजिरजी।
हजुर, अब यो विषयमा हामी फेरि पनि तपाईँसँग विशेष कुराकानी गर्छौँ।
नगरपालिकाले कुनै आफ्नो मन खुसीले बनाएर पठाएको नक्सा होइन, त्यो हाम्रो नेपाल सरकारले नै जारी गरेको नक्सा र त्यो के भन्छ तपाईँको मतदाता र राजनीतिक अवस्थितिको आधारमा जुन वर्गीकरण गरेको हो त्यो दुइटै आधार हामी छुट्याएर कसले कसको सिफारिस गर्ने त्यो पठाइसकेको अवस्था छ साजिरजी।
अर्को
त्यसमा विवाद अथवा त्यसको समाधानको उपाय भेटेको छैन, त्यो अवस्था छैन साजिरजी। समाधानको हामी उपाय गरेर पठाइदिएको अवस्था छ।
मेयर साहब, अब 12 सदरमुकाम कलैयादेखि सबभन्दा टाढा रहेको नगरपालिकाको रूपमा पनि यहाँको नगरपालिका पचरौतालाई लिइन्छ। पचरौता नगरपालिकाबाट अब विभिन्न किसिमका स्वास्थ्य सेवाहरू लिनु पर्यो भने टाढा कलैया या वीरगञ्ज जानुपर्छ। तपाईँहरूलाई सहज, हामीलाई अब भनौँ न हाम्रो छिमेकी मुलुक भारतको बिहार राज्यको मोतिहारी, छौडादानो यो सब ठाउँमा पर्छ। तर अब त्यताको बेलदारी जुन नाका छ त्यो नाका बन्द भएको छ, हामीलाई धेरै शास्ति भयो, बिहेबारीमा पनि गाह्रो भइरहेको छ, सामान्य आवत जावत गर्नमा पनि गाह्रो भयो। नगरपालिकाका मेयर ज्यूको ध्यान आकर्षण गराउनुहोस् भनेर त्यहाँका जनताले मलाई भनेका छन्। फेरि हिजो मात्र त्यहाँ अब ओली पक्षकै नेता कार्यकर्ताहरू गएर त्यो बेलदारी नाकामा अनसन गरिरहेका छन्। त्यो नाका खोलाउनलाई सरकारमा पनि उहाँहरू हुनुहुन्छ। यो बारेमा पनि मैले कुरा गरिरहेका थिएँ। यो विषय तपाईँसँग स्पष्ट छ कि छैन र तपाईँले त्यो नाकाको लागि के पहल गर्नुभएको छ?
यो विषयमा साजिरजी म लगायत माननीयजीहरूसँग सिडिओ साहेब छलफल गरे। अहिलेको जुन हाम्रो मतलब राजनीतिक कर्मी साथीहरू जुन नाकामा रिले अनसनमा बस्नुभएछ, उहाँहरू बस्नुभन्दा अगाडि हामी सिडिओ साहेबसँग माननीयजी लगायत म सिडिओ साहेबसँग छलफल गरेको थिएँ। त्यो छलफलमा सिडिओ साहेबको भनाइ के आएको थियो भन्दाखेरि हाम्रो जुन अहिलेको बिहेबारीमा आउने गाडीहरू छ अथवा एम्बुलेन्स यताउति जाने जुन अवस्था छ र दुई पाङ्ग्रे गाडीको हकमा त्यो हाम्रो त्यहाँ बोर्डर प्रहरीले त्यहाँ ड्युटी गरेको प्रहरीले रोकेको अवस्था छैन। त्यो हामी निर्देशित पनि गरिदिएका छौँ। त्यो बिहेको गाडीहरू जन्तीको र त्यो एम्बुलेन्स र दुई पाङ्ग्रे गाडी रोकिँदैन, त्यो जान दिन्छ, गएको पनि हो। त्यो सिडिओ साहेबको भनाइ आयो। हामीले त्यहाँ कुरा पनि राखे कि होइन त्यो जुन बाँसको ढठरहरू लगाइएको अवस्था छ त्यसलाई पूर्ण रूपले हटाइदिनु पर्यो। जस्तै कोरोना काल आउनुभन्दा पहिला नै जस्तो अवस्थामा थियो त्यो अवस्थामा बोर्डरलाई सञ्चालन हुनु पर्यो। अनि सिडिओ साहबको भनाइ के आयो, जबसम्म पूर्ण रूपले पहिलाको अवस्थामा ल्याउनको लागि गृह मन्त्रालयबाट आदेश आउँदैन तबसम्म हामी त्यो अवस्थामा फर्काउन सक्दैनौँ। उहाँको मतलब ठाडो यो कुरा आयो। अनि हामीले तपाईँको मिडियाको साथीहरूलाई त्यहाँ पठाएर त्यो अवस्था पनि मिडियामा ल्याए र मिडियामा ल्याएपछि त्यसको एक दुई दिनपछि जुन अहिले हाम्रो सरकार पक्षकै साथीहरू त्यहाँ बस्नुभएछ, उहाँहरू गएर रिले अनसनमा बस्नुभयो। नाका खुल्नु एकदम नितान्त जरुरी छ, किनभने साजिरजी हाम्रो बेटी रोटीको सम्बन्ध हो। तपाईँको एफएमको मार्फत म सिडिओ साहेब र सिडिओ साहेबको माध्यमले हाम्रो यो ओली सरकारको कानमा यो कुरा जाओस् म भन्न चाहन्छु, किनभने बेटी रोटीको सम्बन्ध हो। नाका पूर्ण रूपले पहिलाको अवस्थामा हुनुपर्छ र जुन हाम्रो साथीहरू त्यहाँ बस्नुभएछ उहाँहरूको बसाइ ठिक हो, तर उहाँहरूले सरकार पक्षकै मतलब राजनीतिक दलको नेता कार्यकर्ता हुनुहुन्छ, उहाँहरू त्यहाँ नबसेर माथि कुरा पुर्याउनु पर्यो, माथिबाट निर्देशन गराउनु पर्यो। त्यहाँबाट निर्देशन आएपछि त्यहाँ बस्ने त कुनै आवश्यकता हुँदैन साजिरजी। त्यहाँ बसेर जुन एउटा नाटकीय हिसाबले जुन ड्रामा गरिएको छ त्यो ड्रामा गर्नुको त कुनै जरुरी छैन। जब ओली सरकारको गृह मन्त्रालयबाट निर्देशन आउँछ कि सबै जुन हाम्रो यो इन्डियाबाट जुडेको बोर्डर नाकाहरू छ त्यो पूर्ण रूपमा कोरोना कालको पहिलाको अवस्थामा खुला गरिदिनु पर्यो। अनि त्यो त खुला भइहाल्छ नि साजिरजी।
हजुर
जस्तै तपाईँलाई म भनिरहेको छु, हाम्रो केही साथीहरूले त्यहाँ कोवाई नाकामा पनि बस्नु भएको थियो, त्यहाँ पनि रिले अनसन गरियो र त्यहाँको अवस्था के भयो? लास्टमा तपाईँको गएर त्यहाँ एउटा नाटकीय हिसाबको सम्झौता भयो, एम्बुलेन्स र त्यो जन्तीको गाडीहरू आउन जान दिने र दुई पाङ्ग्रे गाडी जान आउन दिने। पहिलाको अवस्थामा फर्काउने कुरा त त्यहाँ सहमति हुन सकेन नि साजिरजी। त्यस्तै अवस्था त त्यहाँ पनि छ। त्यहाँ प्रहरीहरूको भनाइ पनि त्यही हो, माथिको निर्देशन आएपछि हामी त हजुर खोलिदिने हो, हामीले किन बन्द गरिराख्ने, जनतालाई किन दुख दिने, त्यो अवस्था छ साजिरजी। र म तपाईँकै एफएमको माध्यमले जुन नाकामा बस्नु भएको, रिले अनसनमा बस्नु भएको ओली गुटकै जो साथीहरू बस्नु भएछ उहाँलाई म तपाईँकै एफएमको माध्यमले के भन्न चाहन्छु भने उहाँहरूले आफ्नो सिस्टमले केन्द्रमा कुरा पुर्याउनु पर्यो, ओली जीसँग कुरा गर्नु पर्यो, गृहमन्त्रीजीसँग उहाँहरूले कुरा गर्नु पर्यो र त्यहाँबाट निर्देशन गराएर खोलाउनु पर्यो। त्यहाँ नाकामा बसेर रिले अनसन गरेर बोर्डर खुल्छ त्यो अवस्था म देखिँदैन साजिरजी।
मेयर साहब, अब अर्को एउटा प्रसङ्ग।
र हामी पनि त्यसमा प्रयास गरिरहेको छौँ। माननीयजीहरूसँग कुरा भएको छ, हिजै हाम्रो 2 नम्बरको माननीयजीसँग कुरा भएको थियो, 3 नम्बरको माननीयजीसँग पनि कुरा भएको थियो। अनि उहाँहरूको भनाइ चाहिँ हामी छिट्टै गएर गृह मन्त्रालयमा हामी कुरा गर्छौँ, त्यहाँबाट भएन भने हाम्रो संसदको बैठक 23 गते बस्दैछ, त्यसमा हामी यो विषयमा कुरा उठाउँछौँ र हामी जनताको प्रतिनिधि हो, जनताको हक हितको कुरा हामी संसदमा निश्चित नै आवाज उठाउँछौँ र त्यहाँबाट निर्णय गराएर होस् अथवा पेलेर जे गराएर होस् हामी खुलाउन लगाउँछौँ साजिरजी। त्यो अवस्था छ र नाका खुल्न एकदम नितान्त जरुरी छ साजिरजी।
हजुर मेयर साहब, जाँदा जाँदै अब तपाईँ एउटा कृषि प्रधान देशको कृषि प्रधान स्थानीय सरकारको प्रमुख हुनुहुन्छ।
सबैलाई शास्ति भएको अवस्था छ साजिरजी।
किसानको पीडा तपाईँलाई धेरै थाहा छ, तपाईँ किनभने धेरै किसानसँग बसेर आफै पनि किसानको मर्म बुझ्ने मेयरको रूपमा पनि हुनुहुन्छ। तपाईँले ल्याएको 2077-78 को आर्थिक वर्षको नीति तथा कार्यक्रममा किसानको गोठमा अनुदान, किसानको ओठमा मुस्कान भनेर राम्रो कार्यक्रम ल्याउनु भयो, तर किसानको ओठमा मुस्कान आएन, गोठसम्म अनुदान गएको छैन अहिलेसम्म र बिचौलियाहरू राज गर्दैछन्। मेयर साहब,
साजिरजी, म बिचैमा कुरा काटेँ, एउटा के भन्न चाहे म तपाईँलाई पनि म सम्झना गराएँ।
एउटा हाम्रो अहिलेको सरकारको एकजना मन्त्रीजी पनि आउनुभएको थियो, ईश्वर पोखरेल, हाम्रो कलैयामै एउटा कार्यक्रममा आएर के बोल्नु भएको थियो भने हामी जुन यो बोर्डर नाकामा जुन अहिले बोर्डर नाका बन्द गरिएको अवस्था छ त्यो हामी छिटै खोलिने छौँ भनेर यहाँ भनेर जानुभएको अवस्था छ। उहाँ भनेर गएको तपाईँको लगभग महिनौ लाग्न सुरु भयो, तर अहिले पनि त्यो काम भएको छैन। साजिरजी, म तपाईँले पनि सम्झना गराएँ, यो कुरा तपाईँले पनि याद होला।
हजुर।
ईश्वर पोखरेल मन्त्रीजी आउनुभएको थियो अनि यो कुरा भन्नुभएको थियो। अनि हामीले त्यो मतलब एकदम हामीलाई एकदम हाँसो त्यो कुरामा लागेकै अवस्था छ, किनभने सरकारकै मन्त्री आएर भनेको कुरा अहिलेसम्म कार्यान्वयन हुने अवस्था देखिएन र उहाँकै पार्टीको टिमको नेता कार्यकर्ताहरूले बोर्डरमा बसेर जनतालाई मतलब गुमराह गर्ने, मिसगाइड गर्ने, हामी बोर्डर खोलाउनको लागि बसेका थियौँ, त्यो अवस्था एउटा हास्यास्पद कुरा भयो साजिरजी।
होइन मेयर साहब, यो त ठिक छ, तर पनि किसानको विषयमा जुन प्रकारले ध्यानाकर्षण हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। किसानका लागि ल्याइएका कार्यक्रम लागू हुन सकिरहेका छैनन्, किसानले आफ्नो अपनत्व फिल गर्न सकिरहेका छैनन्, उनीहरूलाई समयमै मल खादको आवश्यकता पर्छ, त्यो पनि पाउन सकेको अवस्था छैन। मेयर साहब, यस विषयमा तपाईँहरूको ध्यान किन गएको छैन र अनुदान वितरणमा आफ्नै मान्छेहरूलाई हुने खानेहरूलाई मात्र अनुदान वितरण हुने जुन पहिलाको परम्परा थियो त्यसलाई तपाईँले रोक्न सक्नु भएको छ कि छैन? सानोमा भनिदिनु होला, समय कम छ।
त्यसमा साजिरजी, जुन आफ्नै हुने खानेको कुरा गर्नुभयो त्यस्तो पचरौतामा कहिले पनि भएको छैन साजिरजी, म हुन पनि दिँदैन। र जुन किसानको लागि कार्यक्रमहरू ल्याइएको हुन्छ, जस्तै तपाईँको अनुदानमा तपाईँको स्प्रे गर्ने मेसिन र यो सिँचाइका सामग्रीहरू, पम्पी सेटदेखि लिएर र यो विद्युतबाट चल्ने मोटरहरू, त्यो एकदम सूचना गरेर जो जो किसानहरूलाई आवश्यक हुन्छ, आवश्यकता पर्छ, उहाँहरू जानुहुन्छ र नगरपालिकाबाट निवेदन दिएर त्यो सामग्री जति पर्सेन्ट अनुदानमा हुन्छ त्यो लिएर आउनुहुन्छ। हाम्रो नगरपालिकाले तपाईँको के भन्छ बिउ पनि वितरण प्रत्येक साल गर्छ। तपाईँको गाई बस्तुको खुवाउनको लागि तपाईँको घाँसको बिउ पनि वितरण गर्ने गरेको छ। त्यो एकदम समयमा र सिस्टमले हामी गर्ने गरेका छौँ साजिरजी।
हजुर
त्यसमा अब कुनै चलखेल अथवा केही गलत त्यस्तो हुँदैन, आफ्नो आसेपासेलाई दिने काम गरिँदैन साजिरजी। र
हजुर, पक्कै पनि यस्ता जनतालाई बाँडेका कुरा, जनतालाई बाँडेका आशा पूरा गर्नुहोला र तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसपालि
अर्को कार्यक्रममा तपाईँको पक्कै पनि त्यहाँको अन्य विषयहरूलाई उठान गरेर तपाईँहरूको जिज्ञासा भनौँ, जनताको जिज्ञासा तपाईँहरूसँग सम्बोधन गराउनेछौँ। अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ साजिरजी। यो तपाईँको एफएमको माध्यमले जति श्रोताहरू सुनिराख्नु भएछ पचरौताको विषयको बारेमा सुनाइदिनु भएकोमा र हाम्रो पचरौतावासीलाई त्यस्तो मतलब विषयहरूमा जुन विभिन्न किसिमको मतलब भ्रम पारिएको, भ्रमित कुरा गरिएको अवस्था त्यो सबै प्रष्ट मतलब तपाईँको एफएमको माध्यमले सुनाइदिनु भयो यो कार्यक्रममा ल्याएर, त्यसको लागि धेरै धेरै धन्यवाद छ साजिरजी तपाईँलाई र तपाईँको टिमलाई पनि।
हवस् त, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पचरौता नगरपालिकाका नगर प्रमुख रमेश कुमार यादव। उहाँसँग पचरौता नगरपालिकामा अहिले हाल भइरहेका योजनाहरूको बारेमा, गुणस्तरीयताको बारेमा, त्यहाँको जनताले उठाएका जल्दा बल्दा समस्याका बारेमा, यी तमाम विषयमा रहेर विशेष कुराकानी गर्यौं। भोलि फेरि यही समयमा फरक प्रसङ्ग लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म साजिर मन्सुर बिदा हुन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार, शुभ दिन।
गढीमाईको कृपा हर पल पलमा, गढीमाईको कृपा हर पल।